दर्शक महानुभावहरू, भोइस नेपालको विशेष लाइभमा हार्दिक स्वागत छ। हामी आवाजविहीनहरूको आवाज लिएर प्रायःजसो उपस्थित हुने गर्छौँ र आज एउटा यस्तो दुःखद घटना लिएर उपस्थित भएको छु। साउदी अरबमा एकजना नेपालीको निधन भएको छ र यो विषयमा चाहिँ दूतावासको त्यति धेरै चासो देखिएको छैन, लापरवाही देखिएको छ। हामी यो विषयमा कुराकानी गर्नका लागि हामीले मृतकका चाहिँ आफन्तसँग हामीले कुराकानी गर्ने निधो गरेका छौँ। अहिले हामीसँग लाइभमा उपस्थित भएको छ। नमस्कार, तपाईँको शुभ नाम के हो?
नमस्ते, मेरो नाम रामु कार्की।
हजुर रामुजी।
र हजुर सर।
हजुर रामुजी, तपाईँ साउदीमा चाहिँ मृत्यु हुनुभएको तपाईँको के पर्नुहुन्छ हजुरको?
मेरो चाहिँ उहाँ चाहिँ ससुरा बुवा हुनुहुन्छ होइन।
हजुर
साउदी अरबमा 7 वर्षदेखि कार्यरत हुनुहुन्छ र उहाँको अचानक निधन भएको हुँदा र उहाँबाट गाउँपालिकाले पनि सिफारिस गरेर पठाइसकेको हुँदा अब अहिलेसम्म हालसम्म हाम्रो एमबिसीले, नेपाल राजदूतावासले खासै चासो नदेखाएको जस्तो धेरै नै ढिला गरेको हुँदा म चाहिँ हजुर मार्फत केही सहयोग हुन्छ कि भनेर चाहिँ सहयोगको अपेक्षा राखेको छु सर।
हजुर हजुर हजुर। र मृतक हजुरको के पर्नुहुन्छ रामुजी?
मेरो चाहिँ ससुरा बुवा हुनुहुन्छ।
हजुर। र उहाँ साउदीमा गएको कति वर्ष भयो?
अहिले 7 वर्ष भयो सर।
हजुर, कसरी उहाँको निधन भयो साउदीमा?
खास उहाँ चाहिँ बिहान ड्युटी गरेर आउनुभएको, खाना खाएर चाहिँ बिस्तारामा जानुभएको थियो अरे। अनि बिस्तारामा गइसकेपछि उहाँ अचानक बिरामी हुनुभएछ अनि हस्पिटल लगेको। हस्पिटलमा पनि दुईटा सानो हस्पिटलले ठुलो हस्पिटलमा चाहिँ रिफर गरे रहेछ।
हजुर
अनि रिफर गरेको तपाईँको 3 बजे ठुलो हस्पिटलमा पुऱ्याएको, राति 1 बजे चाहिँ उहाँको निधन भएछ।
हजुर
अनि अहिलेसम्म डेड बडी उहीँ हस्पिटलमै छ र कम्पनीले पनि सबै कुराहरू डिटेल बुझाइसक्यो अरे भन्नुहुन्छ। आफन्तहरू पनि हुनुहुन्छ उहाँ पनि।
हजुर। कम्पनीले डिटेल के के कुरा बुझायो र कसलाई बुझायो रामुजी?
डिटेल कुराहरू सबै डकुमेन्ट र उहाँको हिसाब किताब जति पनि आउने हो ब्यालेन्सहरू त्यो चाहिँ दूतावासलाई बुझायो अरे। अहिलेसम्म दूतावासले कुनै उ गरेको छैन
हजुर।
नेपाल चाहिँ डेड बडी पठाउनलाई। अनि डेड बडी पनि कम्पनीको मार्फत नै टिकट काटेर पठाउँछु भनेको छ अरे कम्पनीले पनि।
कति कति दिन भयो उहाँको मृत्यु भएको? लगभग 15 दिन भन्नुभएको छ हो?
15 दिन भयो सर आज।
र कति दिनमा पठाएको उहाँ एम्बेसीले चाहिँ कहिले पठाउँछु भन्नुभएको थियो? एउटा कमिटमेन्ट गर्यो भन्ने पनि भन्दै हुन्थ्यो तपाईँ।
कम्पनीले एक्चुली सर अझसम्म यति दिन लाग्छ भनेर भनेको छैन। उहाँहरूले चाहिँ तपाईँहरूको ओरिजिनल डकुमेन्ट ल्याउनुहोस्, जस्तो डकुमेन्ट अब यो जिद्दाको उसले राजदूतावासले जुन कन्भर्ट गर्दो रहेछ त्यहाँ उहाँहरू भएको ठाउँको, अनि उहाँ फोन गरेर फ्याक्स गर्दाखेरि फ्याक्सको डकुमेन्टले हुँदैन, तपाईँहरूले ओरिजिनल डकुमेन्ट ल्याएर यहाँ आउनुपर्छ भन्नुहुन्छ अरे।
हजुर
अब ओरिजिनल डकुमेन्ट उहाँहरूको हातमा साधन छैन सर, अनि टाढा हुनुहुन्छ एमबिसीबाट, अनि कम्पनीको पनि मान्छेहरू काममा व्यस्त हुन्छ, जान पाउँदैन। त्यो कारणले ढिला भइरहेछ भनेको छ, ढिला भइरहेछ भन्नुहुन्छ अरे। अब के हो त्यो कुराहरू यहाँबाट हामीले पनि सम्पर्क गर्न कोही सम्भव भएन
हजुर। र एम्बेसीले चाहिँ परिवारका मान्छेलाई अहिले दुःख दिइरहेछन् जस्तो तपाईँलाई महसुस हुन्छ?
सर। घरमा त अब घरको मेन अभिभावक नै उहाँ हुनुहुन्थ्यो र घर परिवारको खुसीको लागि साउदी जानुभएको थियो। आज धेरै दुःख पीडामा हुनुहुन्छ।
हजुर।
आज 15 दिनसम्म एउटा मान्छे एक दिन रोएर मान्छेलाई कति असर गर्छ भनेपछि आज 15 दिन भइसक्यो, घरमा चाहिँ धेरै बिचल्ली भइरहेको छ। तर के हो यो चाहिँ हाम्रो राजदूतावासले किन चाहिँ यसरी यति ढिला गरिदिन्छ? यदि जिउँदो भएको भए त त्यही पनि ठिकै छ भन्नुहुन्थ्यो, केही समय वेट गर्थ्यो। एउटा घरको बिचल्ली पनि बुझ्नुपर्ने हो दूतावासले, यस्तो उसमा चाहिँ अलिकति तदारुक त गर्नुपर्ने हो, अझसम्म गरेको छैन, किन हो खास हामीले यहाँबाट बुझ्न पनि गाह्रो भइरहेको छ सर।
हजुर, दूतावासले के भन्नुहुन्छ? दूतावासबाट कस्तो किसिमको प्रतिक्रिया आइरहेको छ पछिल्लो समयमा?
दूतावासबाट त्यही नै हो, तपाईँहरूको ओरिजिनल डकुमेन्ट चाहिन्छ कम्पनीको भन्ने कुरा गर्नुभएको छ। कम्पनी जिद्दाबाट धेरै टाढा छ अरे, अनि कम्पनीको जाने मान्छे कम्पनीले नि पठाउन सकेको छैन र फ्याक्स मार्फत पठाएको चाहिँ दूतावासले एक्सेप्ट गर्नुभएको छैन अरे त्यो डकुमेन्ट।
किन किन त्यो त्यो परिस्थिति, त्यो समस्या किन बुझ्नुहुन्न एम्बेसीहरूले? उनीहरूलाई चाहिँ ओरिजिनलै चाहिने, फ्याक्सबाट पठाउँदा पनि नहुने। र अहिले कुन युगमा हुनुहुन्छ? यो 21st century हो, साइन्स एन्ड टेक्नोलोजीको युगमा छौँ हामी। अहिले मान्छेले त भाइबरबाट इन्भाइटेसन गरिदिनुहोस्, मेसेन्जरबाट इन्भाइटेसन गरिदिनुहोस् हुन्छ भन्नुहुन्छ नेपालका नेतृत्वहरूले मैसँग पनि भने चाहिँ विदेशमा बस्नुहुने राजदूतावासका कर्मचारीहरू यति ठुलो कुरा गर्ने।
हजुर सर। हजुर, यो त साह्रै ऊ कुरा हो। हेर्नु सर, डकुमेन्ट अब जुन कुरा चाहिँ यो भनेको मान्छेको चाहिँ अन्तिम घडीमा यस्तो दुःख परिरहेको छ हामीहरूलाई, एउटा परिवार पुरै परिवार शोकाकुल छ अहिले, घरमा परिवार सबै रोएर बस्नु भएको छ र आजसम्म म पनि कसैसँग यसरी कुरा गर्न सकेको थिएन, तैपनि ड्युटी त गर्नु नै पर्ने ड्युटी गरिरहेको छु, त्यही पनि हजुरसँग सम्पर्कमा आउन पाएँ आज।
हजुर। हजुर।
आउने चाहिँ अलिकति साहस राखेर मात्रै हो सर।
हजुरको ससुरा बा हुनुहुन्छ होइन, उहाँको नाम चाहिँ?
नरबहादुर कार्की सर।
नरबहादुर कार्की। र नरबहादुर कार्की उहाँका छोराहरू कति हुनुहुन्छ?
हजुर।
नेपालमै हुनुहुन्छ होला सायद, सबैजना पीडामा हुनुहुन्छ होला। एकदम दुःखद खबर होइन, त्यसको बारेमा अलिक बताइदिनु न, कतिजना परिवारमा कतिजना सदस्य हुनुहुन्छ र नेपालबाट कस्तो खबर पाउनुभयो तपाईँले उहाँको परिवारबाट?
हजुर सर। नेपालबाट सर मैले 8-9 दिन त उहाँहरूलाई सम्पर्क गर्न पनि टाढाको अरू कुनैको फोनबाट मार्फत सम्पर्क गरेको थिएँ, सबैको फोन बन्दै थियो र आजभोलि बल्ल फोन उठाइरहे रिसिभ गरेका छन्, तर उहाँहरू अब रोइरहेका छन् सबैजना। यहाँबाट म चाहिँ अलिकति सान्त्वना दिने कोसिस गर्छु, तर मै आफै चाहिँ मनले अलिकति उ गरिरहेको छ र कोसिस गरिरहेको छु नआत्यो भनेर चाहिँ उहाँहरूलाई सान्त्वना दिइरहेको छु, तर पनि के गर्ने, सान्त्वना दिन सबभन्दा पहिलो कुरो हाम्रो चाहिँ डेड बडी उहाँ पुगिदिए उहाँहरूलाई अलिकति अन्त्येष्टि गरेपछि केही धैर्य धारण हुन्थ्यो कि भन्ने आशा गरिरहेको छु सर।
हजुर, यहाँ चाहिँ यस्तो देखियो, ठ्याक्कै उल्टो देखिँदैछ। कम्पनीले सबै क्लियर दिँदा चेक समेत दिइसकेको कुरा, डकुमेन्ट पनि फरवार्ड गरिसकेको, तर एम्बेसीले, नेपाली दूतावासले एक किसिमको यो अल्झ्याउने काम, दुःख दिने काम चाहिँ गरिरहेको छ होइन?
हजुर सर। हजुर सर, त्यही भन्नु पर्यो अब, किन भन्दा यत्रो दिनसम्म एउटा सिम्पल्ली डकुमेन्टको कुरा फ्याक्स टु फ्याक्स चल्छ, म्यासेन्जर टु म्यासेन्जर चल्छ। अहिलेको युगमा भनेको त्यति धेरै समय लगाइदिनु भनेको एउटा दुःख दिनु नै मान्नुपर्छ।
हजुर, र दूतावासले चाहिँ कति कति पटक भन्यो यसरी चाहिँ भोलि हुन्छ पर्सि हुन्छ भनेको चाहिँ?
आजसम्म त तपाईँको 15 दिन भइसक्यो। 15 दिनमा उहाँहरूले अब त्यहाँ भएको पनि हाम्रो दाजुभाइ जो हुनुहुन्छ नेपालीहरू, टाढा टाढाको दाजुभाइले पनि सम्पर्क गरिराख्नु भएको छ। तपाईँहरूको डकुमेन्ट पुरा भएको छैन, कहिले नेपाल पठाएको छ, नेपालबाट आएको छैन भन्नुहुन्छ, कहिले चाहिँ त्यहाँको कम्पनीको ओरिजिनल डकुमेन्ट चाहिन्छ भन्नुभएको छ। कम्पनीले खास फ्याक्स गरिदिएको अरे एमबिसीलाई, अनि त्यो फ्याक्सको पेपर एक्सेप्ट नगरिकन उहाँहरूले चाहिँ ओरिजिनल ल्याएर आउनुपर्छ भन्ने कुरा गर्नुभयो अरे। अब ओरिजिनल किन, ओरिजिनलमा नि लिखित त्यही नै हुन्छ, स्ट्याम्पिङ भइसक्यो पेपर चाहिँ त्यो फेरबदल गर्न मिल्दैन। यदि कम्पनीले आफ्नो लाइसेन्स डकुमेन्टको पुरै स्ट्याम्पिङ गरेछ भने त्यो एमबिसीले, हाम्रो एमबिसीले किन एक्सेप्ट गर्दैन हो? त्यो कुरामा धेरै कन्फ्युजन भएर म पनि कन्फ्युजमा बसिरहेको थिएँ सर।
हजुर, र राम्रैसँग काम गर्नुहुने मान्छे एक्कासी मृत्यु भयो होइन, यो अलिकति थोरै त शङ्काको दृष्टिले पनि परिवारले हेरेको जस्तो लाग्दैन तपाईँलाई?
अब शङ्काको दृष्टि त सर उहाँहरूलाई भन्दा बित्तिकै, दुःखको कुरा सुनाउँदा बित्तिकै उहाँहरू भनेको कुनै आफ्नो यस्तो सामान्य होसमा चेतमा हुनुहुन्थेन र शङ्का पनि अब जो चाहिँ उहाँसँगै आडामा सुत्ने उहाँले भनेअनुसार अब र हस्पिटलले भनेअनुसार चाहिँ उहाँलाई हार्ट एट्याक आएको थियो अरे भन्ने कुरा मैले बुझे अनुसार उहाँहरू मार्फत त्यही भन्नुहुन्छ।
हजुर। हजुर।
अरू कुरा चाहिँ खाएर बिस्तारामा जानुभएको थियो अरे खाना खाएर, अनि अचानक त्यस्तो भएर हस्पिटलमा चाहिँ लैजानु भएको रहेछ।
हजुर। र अब तपाईँलाई अहिले विश्वभरबाट सबैले हेरिराख्नु भएको छ, र के भन्न चाहनुहुन्छ दूतावासलाई यही लाइभ मार्फत?
म यो वेस्ट नेपालमा हेर्नुहुने सम्पूर्णलाई दर्शन नमस्ते भन्न चाहन्छु र स्पेसल्ली साउदीमा रहनुहुने दाजुभाइहरू सम्पूर्णलाई यो भिडियो एमबिसीलाई जसरी पनि एमबिसीसम्म पुर्याइदिनु हुन आग्रह पनि गर्न चाहन्छु। र मेरो ससुरा बुवा मृतक उहाँको डेड बडी छिटोभन्दा छिटो नेपाल पुर्याउने कोसिस गरोस् एमबिसीले भनेर चाहिँ आग्रह पनि गर्न चाहन्छु। र जति पनि हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला र एमबिसीसम्म यो मेरो चाहिँ भोइस र वेस्ट नेपालको पेजलाई सेयर गरेर उहाँसम्म पुर्याइदिनु होला भन्ने पूर्ण आशा गर्दछु।
हजुर, र तपाईँको आवाज एउटा त्यो भित्र, त्यो आवाजभित्र एउटा पीडा लुकेको छ र प्रवासमा धेरै युवाहरू अहिले यस्ता यस्तै समस्याहरूबाट ग्रसित छन्। र हामी पनि चाहन्छौँ यही लाइभ मार्फत एम्बेसीको ध्यान आकर्षित होस्, छिटोभन्दा छिटो उहाँको प्रोसेस अगाडि बढोस् र उहाँको ससुरा बुवा चाहिँ नेपालमा छिटै पुग्न पाउन् होइन। र नेपालमा चाहिँ एउटा परिवारमा पनि सबभन्दा ठुलो एउटा शोकाकुल परिवारमा अझै सबभन्दा ठुलो एउटा पीडा चाहिँ यहाँनिर एम्बेसीले थपिदिएको छ। एम्बेसीले अल्झ्याएर झन् पीडा थपिदिएको छ, पीडामाथि पीडा। यस्तो चाहिँ कसैले गर्नु हुँदैन र एम्बेसीको दायित्व, कर्तव्य, आफ्नो काम चाहिँ निष्पक्ष रूपले छिटोभन्दा छिटो गर्नुपर्छ र त्यसका लागि सबैले दबाब दिनुहोला र यो भिडियोलाई पनि अत्यधिक सेयर गरिदिनुहोला हुन म सबैलाई धेरै धेरै अनुरोध गर्न चाहन्छु। र अहिलेलाई हामी छुट्टिन चाहन्छु र अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सर्वप्रथम हजुरलाई धन्यवाद र वेस्ट नेपाललाई मेरो हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। किन भन्दा हामी सम्पर्कविहीन भएका सम्पूर्ण नेपाली दाजुभाइहरूको शब्दलाई बाहिर उजागर गरी सहयोग गर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यो वेस्ट नेपाल मार्फत सम्पूर्ण जोडिनु नै सम्पूर्ण हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। र यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, उहाँको मृत आत्माले शान्ति पाओस्, छिटो अन्त्येष्टि गर्न पाइयोस् भन्ने आशा गर्दछु सर।
दर्शक महानुभावहरू, एकदमै यो पीडादायक क्षणमा हामीले नचाहँदा चाहँदै पनि कुरा गर्ने प्रयास गऱ्यौँ र उहाँको आवाज कसैले सुनिदिएनन् र राजदूतावास मात्रै त्यहाँ सुन्ने एउटा नेपालको भनौँ एउटा जिम्मेवार संस्था, एउटा जिम्मेवार अखडा र उसले पनि यसरी आलटाल गरेर उहाँहरूको परिवारलाई दुःख दिने काम गर्दा पक्कै पनि मृत्युमा पनि अझै एउटा राजनीति मृत्युमाथि पनि एउटा किसिमको यसरी लम्ब्याइदिएर परिवारको पीडामा झन् पीडा थपिदिने यस्ता किसिमका कार्यहरू कसैबाट नहोस् र हामी त्यही कामना गर्छौँ र उहाँलाई उहाँको चाहिँ ससुराबाको चाहिँ आत्माले शान्ति पाओस् र परिवारमा चाहिँ धैर्य धारण गर्ने शक्ति मिलोस् भन्न चाहन्छु। र दर्शक महानुभावहरू, यो भिडियोलाई अत्यधिक सेयर गर्नुहोला र भोइस नेपाल हेर्दै गर्नुहोला। भोइस नेपाल को यो कार्यक्रम हेरिसकेपछि तपाईँको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँले voicenepal@gmail.com र hptamrakar.voicenepal मा चाहिँ आफ्नो प्रतिक्रिया पठाउन नबिर्सिनुहोला भन्दै म एचपी ताम्राकार पनि अहिलेलाई बिदा चाहन्छु। नमस्कार।